Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
अलिकति गेटमा फोकस गर्न चाहन्छु म। फर्स्ट काठमाडौँ लास्ट काठमाडौँ भनेर लेखिएको छ। यो चाहिँ के ल्याएर यस्तो लेख्या हो? हामी यो विषयमा यो अचम्मको यो घरको वास्तविकता हामी बुझ्नको लागि यहाँसम्म आइपुग्छौँ। यो काठमाडौँको धेरै नजिक पिपल मोडसँगै रहेको छ र बुवा आइसक्नु भएको छ हामीलाई देखेर माथिबाट गेट खोल्नको लागि हामी उहाँसँग जाँदैछौँ भित्र। बुवा, यो सबै भित्ता भित्ता खोपेरै बनाउनु भएको हो?
सबै भित्ता खोपेरै हो। यो एक माथि
नमस्ते नमस्ते। यो चाहिँ रुमको बस्नको लागि बुवा, अनि फेरि यो बिच बिचमा यो चाहिँ डिजाइन दिनुभएको।
ए बस्नको लागि डिजाइन हो। यसमा फुल रोपिन्छ पछि,
ओहो, ए यसमा चाहिँ फुल रोप्ने।
फुल रोप्ने बन्दैछ।
बुवा, यो डिजाइनहरू चाहिँ कसरी हजुरलाई कतै?
यो आफैले इमेजिन गरेर सोचेर यो चोयाको फुल हो, यो
यहाँ त रुख पनि रहेछ नि त फेरि बिचमा। ए यहीँ थियो, नेचुरल्ली थियो यो। ए यसलाई चाहिँ जोगाएर राख्नु भएको।
नेचुरल जोगायो
वाह, अनि यसले त डिस्टर्ब गर्दैन बुवा अब यहाँ?
गर्दैन गर्दैन, यत्रो ठाउँ यत्रो ठाउँ छँदैछ नि।
बुवा, जस्तो अब यहाँ हजुरलाई किन चाहिँ यो पाखामा आएर यसरी यहाँनिर यति धेरै
के भन्नु, यस्तै ठ्याक्कै भन्न त सकिएन अहिले आएर होइन। ऊ बेला के सोच आयो, आएको बेला अहिले हुस्सु लागिरहेको थियो, चराहरू कराइरहेको थियो, ओहो यो ठाउँमा बनाउनु भए त नेचुरलै हुन्छ भनेर। अनि
हजुरलाई चाहिँ एकदम पिस ठाउँमा बस्न मन लाग्यो होइन?
पिसफुल ठाउँमा मलाई यो बनाउँदाखेरि 11 वर्ष भइसक्यो, वर्ष भइसक्यो, 12 लाग्दैछ बन्दैछ।
कति भयो बुवा यो घर यसरी बनाउन थाल्नु? 11 वर्ष बाबा। अनि खर्च त धेरै लाग्यो होला तलदेखि।
खर्च त अब करोडौँ नागिसक्यो भनौँ न,
अझै बनाउनु धेरै नै छ।
बाँकी छ अझ फिनिसिङहरू गर्न बाँकी छ, अब एउटा अलिअलि बाँकी छ। अर्को पालो यो यसको पालो हुँदैछ, यो पनि कोठाइ हो
ए अब यो पनि कोठै भयो? ए
बन्दैछ बिस्तारै।
अब छोरा नाति सबैलाई यतैतिर सार्न खोज्नुभयो बुवाले?
अब उनीहरूले के भन्ला, उनीहरूको आफ्नो इच्छा हो नि त्यो त, फेरि मैले भनेर हुने होइन, उनीहरूको आफ्नो इच्छा हो।
अहिलेसम्म चाहिँ कस्तो खालको प्रतिक्रिया जनाउनुहुन्छ त छोराहरूले?
अब उनीहरू पढ्दैछ कोही, अब पढ्दैहरूलाई उता बस्नलाई सजिलो, तिनीहरूलाई यहाँभन्दा मखनमा छ, मखन चोकमा छ।
मखनतिर पनि छ अरे हजुरको घर होइन? ए यहाँ चाहिँ पहिल्यै जग्गाहरू थियो कि बुवा पछि किनेर लिनु?
पछि किनेको पनि 11-12 वर्ष मात्र भयो किन्दै, त्यो बेला 9 लाख रुपियाँको हिसाबले
त्यति बेला कतिमा किन्नुभयो बुवा? 9 लाख रुपियाँ आना कि रोपनीको?
रोपनी हो।
कति रोपनी छ यहाँ?
यहाँ हाम्रो यो बनाउँदै गरेको त 1 रोपनी चाहन्छ, टोटल जग्गा लगभग 7-8 रोपनी
7-8 रोपनी। ए भनेपछि यो एक रोपनीमा चाहिँ डल्लै घरै बनाउने विचार छ।
घरै घरै दलै भयो।
अनि बुवा यो त लाइक अब हुन्छ नि राम्रोसँग बनिसक्यो, फिनिसिङ भइसकिसकेपछि त अलिकति होमस्टे टाइपको पनि देखेँ मैले होइन, बस्न ओर्नको लागि एकदम कुल, अनि त्यो पाहुनाहरू आउने जाने त्यो रेस्टुरेन्टको लागि हुन्छ नि त्यो कटेज टाइपको, त्यो पनि त्यो टाइपको।
ए त्यो मैले बुझेँ कटेज भयो, रिसोर्ट भयो त्यस्तो, तर आफूले गर्न चाहिँ सोच छैन। कोही आएर गरे चाहिँ नि दिँदैन चाहिँ सोच छ।
ए बनाइसकेपछि चाहिँ
बनाइसकेपछि भनौँ या अहिले आएर उसको पनि आफ्नो डिजाइन हुनसक्छ नि, कोही आएर गरे चाहिँ गराउनु दिने, तर आफू चाहिँ यसमा लाग्न सक्छ।
त्यही त। अनि बुवा जस्तो मखनमा चाहिँ कतानिर छ हजुरको घर?
मखनको यो सुरो राजगेटको पछाडि चोकमा त्यहाँ छोराहरू
ए एउटा छ। को को बस्नुहुन्छ त्यहाँ चाहिँ? छोराहरू बस्नुहुन्छ। ए छोराहरू चाहिँ भयो बुवा यो जङ्गलमा धेर पैसा नखर्च गरौँ भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्दैन के भन्नु उनीहरूले बनाउनु छ, म सहयोग गरिरहेको छ भन्नु पऱ्यो।
ठिक छ बुवा बनाउनुहोस् भन्नुहुन्छ? वा वा आहा, ल ठिक छ बुवा, अब हामी अरू अरू पनि हेर्छौँ।
त्यति माथि यो एरियाको त्यो माथिसम्म चाहिँ जाने प्लान,
ल अहिले म आएर जाँदै आएको जङ्गलघरतिर।
कहाँसम्म जाने बुवा?
यो जति हाम्रो एरिया छ त्यसमा पर्खाल राख्नेसम्म प्लान।
अँ।
वा यो चोयाको फुल पनि पहिल्यै थियो होला होइन बुवा?
चोयाको हजुर पहिल्यै थियो त, जो पनि आउने काट्ने भने भएन, नकाट नेचुरल यो बनाउन सक्दैन नि पछि त।
हो नि। भनेपछि यो जति पनि बोट बिरुवाहरू छ, बोट बिरुवालाई चाहिँ नमार्छ किन?
शब्द समार्ने हुँदै नभए अर्कै खान्दा होइन, शब्द चाहिँ समार।
ए जग्गा चाहिँ अब यहाँ माथि कहाँसम्म बुवाको?
यहाँ माथि यो त्यो चोयाको बोट छ नि त्यहाँसम्म
हजुर हजुर। ए ओके।
एउटा त्यो सानो एउटा काम गर्नलाई पनि आफै चाहिन्छ। यो मेरो पुरानो मिस्त्री 50-55 वर्ष अगाडिदेखिको अरू प्रकार यो मैले यसले चाहिँ भने भने जस्तो हरेक डिजाइन कार्भिङदेखि कार्भिङ वुड सम्बन्धीमा सब
ए ए बनाइदिनुहुन्छ? ए अनि बुवा यो गोलो गोलोमा चाहिँ पछि फुल रोप्ने हो?
त्यही त्यसमा त्यही फुल, यसमा फुल बसिँदैन, यसमा सोपिसहरू बस्छ, सोपिस।
ए सोपिस।
फुल रोप्नेहरू चाहिँ त्यसमा
त्यही त, कस्तो गजब के यो त, भोलिपर्सि कस्तो दामी हुन्छ होला भगवान्।
हुँदैछ बिस्तारै। एउटा कोठा यो हो, यो पूजा कोठा बनाउने भनेर चलिरहेको छु।
यो खापा खापामा चाहिँ देउताको फोटोहरू राख्नु मूर्ति।
यो मूर्तिहरू फोटोहरू
ए ओके, यहाँबाट पनि तल दृश्य त राम्रो देखिन्छ होला है बुवा?
देखिन्छ। जति तल हुन त यो कोठामा बस्ने बेला हो यो होइन, यो पूजा कोठा भइहाल्यो।
वाउ, ल जाउँ।
अब ज्वाइँ पनि त स्वागत त गर्नु पर्यो, ज्वाइँ आओस् त्यसलाई तँलाई बाहिर मलाई भित्र भन्ने होइन कि जो पनि आओस् लाइन बसोस्, त्यहाँबाट पर्दा बसिन्छ, सबैलाई आफै रगत त लाग्दै हुन्छ नि।
हो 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 त्यही हो।
त्यही एउटा सोचाइमा यो गरेको त्यो गरेको कारण त्यो।
ए अब यहाँ चाहिँ टोटल्ली फलफुल लगाउने?
अब यहाँ बिस्तारै दुई तिनवटा लगाउँदै यो फायर प्लेस बनाउनु लाग्यो आगो।
ए आगो तापेर मजाले है।
यो अलिक सिङ्गल बिस्तारै गर्दैछ।
वाउ।
स्पेसल रिजर्भ ट्याङ्की यही हो अहिलेलाई, किनभने यो पानी परेको बेला यसमा पानी जमाइराख्यो अनि पछि गर्दै जानेमा तरकारी खेती हुन्छ कि आफूले के के गर्न सकिन्छ।
ए ए ओके। ए यो चाहिँ रिजर्भ टङ्की।
सुन्नु, यो यहाँ अहिले त होइन, पछि चाहिँ हामी झुलुङ्गे पुल छ नि कहिलेकाहीँ सुत्त बसेर झुल्नलाई।
रमाइलो रिफ्रेस होइन? होइन, यो बुवालाई यो आइडियाहरू यसरी यहाँ यस्तो बनाउनुपर्छ भन्ने खालको चाहिँ अरूतिर देखेर आयो कि बुवा आफैले चाहिँ?
होइन अरू भनेको साँच्चै भनौँ भने नेपालमा कहीँ पनि छैन।
अनि जस विदेशीहरूले चाहिँ त्यस्तो खालको
विदेशमा पनि सानो सानो मात्रै हो, धेरै ठुलो ठुलो छैन।
है
कि ओपन ठाउँमै मात्रै छ। मलाई चाहिँ ओपन ठाउँमा भन्दा पनि स्टेपै चाहिएको, मैले रोजेकै स्टेपै रोजेर भित्रैदेखि त्यो हजुर स्टेपैमा जहाँ कि
जस तपाईँलाई भित्रैदेखि त्यो गर्न मन। अनि हजुरको जस्तो श्रीमती चाहिँ कता हुनुहुन्छ?
ए अघि हुनुहुन्थ्यो नि,
ए ओके, उहाँले पनि सपोर्टै गर्नु भएको छ होइन?
सपोर्ट गरिरहेछ, तर उनीहरूलाई चाहिँ यहाँ बस्न त्यति रुच्दैन। उनीहरू चाहिँ सहर मन पऱ्यो, सहरमुखी उनीहरू चाहिँ, म चाहिँ गाउँमुखी परेँ।
ए
उनीहरूलाई सहरमा धेरै बस्नु मन छ। हाम्रो टिचर
वाउ, बेसन सेसन सब ल्याएर राखेर
सकेको छैन अहिले, हुँदैछ बिस्तारै, 2-4 महिना।
बिस्तारै हुन्छ नि।
ए उता चाहिँ रुम।
ए त रुम अहिले त्यो त पछि डाइनिङ टेबल हुने, डाइनिङ हल हुन्छ होला सानो, अहिलेको लागि चाहिँ हो।
ए
ल यहाँ पनि बस्ने ठाउँ बनाउनु भएको भयो यो सबै?
ए सबै हाम्रो परिवारहरू त्यता मैले दसैँहरू यस्तो आफ्नो आफ्नो फेस्टिभलहरू गर्नु बेला सबै परिवार एकै ठाउँ बस्ने बेला रमाइलै आफ्नो तरिकाको हुन्छ नि। र दुई चारजना पाहुनाहरू पनि अर्कै तरिकाको भयो, उता बस्ने अर्कै तरिका, यता बस्ने अर्कै तरिका।
त्यही हो। अनि है आनन्दले बस्यो। यसमा चाहिँ माथिबाट राख्न बाँकी होइन?
बाँकी छ यिनीहरू काम काम त थुप्रो बाँकी छ, काम त कति कति।
ल न बुवाको सोच त कस्तो अचम्म। अनि यो के फल या बुवा?
यो त्यस्तै यसै भनौँ कि यो सोपिस होइन, यो पाकेपछि रातो देखिन्छ, हुन त जडीबुटी हो, नेचुरल।
ए ए राम्रो होइन, नेचुरल होइन?
अरूभन्दा पनि राति रमाइलो, गाडीको बत्तीहरू सरर।
अँ
है बनाइदिएछन् नि होइन बुवा?
ए भएन, त्योभन्दा अगाडि पनि भइसक्यो त्यो एउटा दुइटा कुरो के के हो खै। अब धादिङको छ नि, आउनु त थुप्रो आइसक्यो नि, आफ्नो आफ्नो प्रतिक्रिया दियो, दियोस् ठिकै छ।
यहाँ यो माथिको हेरेर त कस्तो दामी सिन।
त्यहाँको रुम हो नि त्यो, अघि अघि हेऱ्यो नि,
माथिको रुम है बुवा, कस्तो दामी, कस्तो गजब है यो डिजाइन चाहिँ भगवान्। पहिला चाहिँ बाघै आउँथ्यो बुवा?
बाघ होइन नाग, नाग
ए नाग आमै टोकेन बुवा नागले?
छैन टोकेको
यसो
के हिरोइनहरूको फोटो पनि राख्नु भएको रहेछ।
ब्युटी क्विन हो पहिलाको यिनीहरू। यो चाहिँ राणाकालीनको राजामती बेलाको ब्युटी क्विन। बिस्तारै यसलाई चाहिँ चिन्छ होला नि। ए तलको त्यही अघि ए पसेको छैन त्यहाँ है त्यहाँ।
जोगाएर राख्नु। यहाँ चाहिँ यसो बसेर टक्क खाने ठाउँ बुवा।
हजुर हजुर,
सबै नेचुरल छ क्या चिजहरू।
यसमा माछा
ए माछा छ?
अहिले पनि छ।
छ, मागुर जुङ्गे, मागुर मागुर
ए के भन्छ त्यसलाई, कस्तो मुङ्ग्री माछा होला।
मुङ्ग्री मुङ्ग्री, मागुर मागुर मुङ्ग्री।
कसले मार्नुहुन्छ बुवा? अनि
यो त कहिले पानी निकालेर मार्ने, कहिले चाहिँ जालीले।
यसलाई चारो चाहिँ के दिनुहुन्छ?
यो मकैको पिठो अनि भात रोटी सत्य सुत्य
वा, यो हेर कस्तो दामी दृश्य देखेको यो भित्ता हेर न, तर एउटै कलरले गरेको हो। यहाँ पनि टक्क यसो बसेर खाने ठाउँ होला होइन।
बसेर खाने
यो धेरै पुरानो भएछ, अब यसलाई पछि बनिसकेपछि होइन।
बिस्तारै टाइम लाग्छ।
काठकै हेर्नु नि त्यहाँ कुर्सी बनाएको बुवाले।
डेड च्याम्बर अति गाह्रो नि, भन्नु मात्र सजिलो, अति गाह्रो।
हो है बुवा, कहिले कहिले चाहिँ अब चाहिँ यत्रो 10-12 वर्ष भइसक्यो, ए बेकार बनाउनु थालेछु जस्तो लाग्छ कि लाग्दैन बुवा?
त्यस्तो त लाग्दैन, अब अझ बढाउँ भन्ने चाहिँ लाग्छ।
त्यही त, अझै बढाउँ त बढाउँ। हजुर कति वर्ष पुग्नुभयो अहिले?
म अहिले 58
58 वर्ष। अनि ठिक्क अब भनौँ न अहिले रिटायर्ड लाइफ चलिरहेछ हजुरको होइन?
चलिरहेको छ, 60सम्म सकौँ।
त्यो बेला सिध्याउनुहुन्छ अनि मजाले बसेर चाहिँ इन्जोय गर्नुहुन्छ।
मजा त अहिले पनि मजै त हो नि, चुप ल्याएर बस्नुभन्दा त काम गरेर।
त्यही त, फेरि आफ्नो इच्छाको काम गरिराख्नु भएको छ होइन? जस अब यो छेउछाउ छरछिमेकीहरूले चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुहुन्छ बुवा?
अब कोही के भन्छ यत्र पैसा फोकट्या बेकारमा खर्च गर्न आयो भन्छ, कोही के भन्छ, कोही के भन्छ, आफ्नो आफ्नो हो त्यो त।
यतापट्टि चाहिँ के बनाउनु लाग्नु भएको यहाँ?
यसमा बाख्रा पाल्ने भन्ने विचारले चल्दैछु।
ए बाख्रा पाल्ने भनेर फेरि पहिरो गएको छ नि बुवा उतापट्टि।
उता भयो साइडमा यो अस्तिको पारीले, यो पानीले
ए यो पहिरो गएर पनि यो संरचनालाई चाहिँ केही गर्दैन है?
के गर्ने त्यहाँ के गर्ने
ए वा, हेर्नु उता माथिको चित्रहरू हेर्नु नि त्यो भित्तामा मयुरको डिजाइन पनि कस्तो आएको हो कि।
मयुर तर गर्दै गरेपछि अलि हुने रहेछ।
अब भनेपछि 2-4 वर्षमा चाहिँ यसलाई सिध्याउनुहुन्छ होइन?
2 वर्ष भयो। त्यसमाथि पनि यो काम गर्ने वर्कर, यो ढुङ्गाको काम गर्ने वर्कर हो, त्यति साह्रो पाउँदैन नि फेरि, त्यसले गरेर अलिक गाह्रो भयो।
ए अलिकति टाइम लाग्यो होइन?
गाह्रो टाइम होस् न,
तर यत्रो पैसै छैन बुवा, के गर्नु
हुन्छ नि, कहिले आफूसँग पनि 10 रुपियाँ खल्तीमा हुँदैन,
हो नि।
हुन्छ नि त्यो त गर्दै गरेपछि।
के भयो यहाँ चाहिँ?
ए त्यो बाटोमा मतलब पिसाब फेर
ए।
यहाँ अब बस्ने बेला त चाहियो नि। ए त छोक्न त्यहाँ
ए सरी,
मुनि चाहिँ बगैँचा बन्छ एउटा सानो,
ए यहाँ चाहिँ बगैँचा बनाउनु साइड, यो चाहिँ मजाले बस्ने ठाउँ होइन?
यो चाहिँ मजाले बस्छ। बस्ने ठाउँ त माथि पनि छ, जता पनि छ नि अन्त
जताततै जेस अब रमाइलो छ नि त होइन? देखि यहाँ तल चाहिँ बगैँचा भयो।
बजाउने चाहिँ बन्छ बिस्तारै।
अहिले फुलको बिरुवा चाहिँ टन्नै उम्रिसकेछ। यो चाहिँ माछा ए के अरे बाख्रा पालनको लागि होइन म?
बाख्रा पाल्नुको लागि कामै सकिरहेछ, बाख्रा हेरौँ कि कामतिर हेरौँ।
त्यही त, अब सिद्धेपछि अनि बसन्तीरको छिमेकीहरूले त हे यस्तो ठाउँ छोडेर के जानु लाग्यो भनेर गाली गर्छन् होला नि है बुवा?
मलाई त्यस्तो गाली गर्ने खालको खोइ आजसम्म चाहिँ।
देखाएको छैन? यो भर्याङ चाहिँ साह्रै साँगुरो रहेछ है बुवा यहाँ चाहिँ।
यो हाम्रो हनुमान ढोकामा कागेश्वरी मन्दिर देख्नुभएको छ, त्यही स्टाइलको यो सेम त्यही कागेश्वरी मन्दिर।
त्यही त।
ल एउटा रुम हो यो, मेरो म्युजिक रुम, यो म्युजिक रुम हो, बन्दैछ।
ए यो चाहिँ म्युजिक रुम? ए हजुर म्युजिकमा नि इन्ट्रेस्टेड हुनुहुन्छ?
एकदम एकदम गाउनु त गाउँदैन, सुन्नु चाहिँ धेरै
कि गाउनु पनि हुन्छ बुवा? धेरै मनपर्छ यहाँ बसेर चाहिँ टक्क म्युजिक सुन्ने।
आरामले।
अनि गाउनु पनि हुन्छ होला बुवाले। कस्तो धेरै सुन्नुहुन्छ बुवा?
म यही भनेर भन्दैन होइन, अब नानु दाइले भने जस्तो गाना भनेको सबै राम्रो, तर आफूलाई परे बेलामा हुने हुन्छ नि, त्यस्तै हो। यसैको भनेर मलाई छैन सब।
सबैको सुन्नुहुन्छ जेस होइन? बिहानको टाइममा बेलुका कति बेला चाहिँ म्युजिक सुन्नु?
ए त्यो त बिहान भनेको त के सङ्गीततिरकोमा हुन्छ अलिकति, या भजनतिरकोमा हुन्छ, सुनिन्छ।
हजुर हजुर।
अनि टाइम अनुसार कहिले इङ्ग्लिस, कहिले हिन्दी, कहिले नेपाली छैन।
बुवा एउटा थोरै सुनौ न, मलाई कस्तो सुन्नु
अहिले चाहिँ
यो चाहिँ सानो,
देश यहाँदेखि उहाँसम्म देशै हो जस्तो।
यता चाहिँ के छ बुवा?
यता पनि कोठै हो, त्यही चोयाको कोठा हो, यता तल कोठा हो सानो। अनि भद्रगोल छ सबै। यहाँ पनि सानो पोखरी छ, माछा राखेपछि रमाइलो हुन्छ। कामै सकिरहेको छैन, त्यस कारणले गर्दा पनि अलिकति सब पानी चुहिरहेको छ। बिस्तारै बन्नलाई टाइम लाग्छ अझ।
यो चाहिँ यिनीहरूको पानी छ यहाँ?
होइन, यिनीहरू होइन, यो बसेर कहिलेकाहीँ यसो बसेर तान्यो, बस्यो, चिया खायो या केही।
ए त्यसको लागि।
हजुर, कुनै त्यस्तो टेबल स्टाइलको छ, कुनै अब अलिक फरक पारौँ भन्ने हिसाबले हो।
सोख त धेरै अचम्मको रहेछ बुवाको त। ल कागती नि खानु हुँदो रहेछ, हेल्थ एकदम कन्सियस भयो।
ए कागती, यो कागती यसलाई त मेथीको अचार बनाएको, मेथी उमालेर मेथीको अचार बनाउनलाई एकदम फाइदा नि, प्रेसरलाई पनि फाइदा गर्छ यसले, रगतहरू सफा पनि गरिन्छ।
ए यो चाहिँ मेथी उमारेर होइन, हेल्दी हुन्छ नि त्यो होइन?
च्याचो चाहिएको छ बोझो त यहाँ।
थाकेँ म त बुवाको घर घुम्दा घुम्दै।
अब दिनको हामी यसलाई अम्बा छ अनि फल्दै छ भनौँ न, फलिसक्यो भने अब अरू बिस्तारै गरेर चाहिँ के कता चाहिँ हेरौँ भन्नुहुन्छ, कोही काम गर्ने मान्छे खोजिरहे पनि पाएको भएन।
फलिसक्यो?
एक परिवार यहीँ बसोस्, अनि माछा कुखुरा यताउता खरायो खरायो बताई लुइचे हरेक त्यो बनाउँदैछु, त्यो पार्टहरू बन्दैछ अहिले।
हो यहाँ त कुखुरै पाल्दाखेरि पनि होइन, लोकल कुखुरा भयो हो नि। त्यही त, साह्रै आनन्द यहाँ पिस के यहाँ बसेर अनि उता फेरि मखन जाँदा त हजुरलाई कस्तो अप्ठ्यारो लाग्छ होला है बुवा?
लाग्दैन लाग्दैन सधैँ त जाइँदैन, हप्तामा एक दुईचोटि एक दुईपल्ट पुग्दै हुन्छ, लाग्दैन।
अनौठो लाग्दैन त्यहाँ पुग्दाखेरि? आनन्द चाहिँ कहाँ, यहाँ आउँछ कि उतै आउँछ?
पहिला बसेको बेला उतै थियो, अहिले यता आएर अब यो भनौँ कि यो 8-9 महिना झन् झन् बनाउँदै गएँ नि, अनि झन् बनाएँ झन् राम्रो देखिन गयो, झन् अनि उताभन्दा मलाई यता उता घुम्छु सब।
ए पहिला चाहिँ बुवा हजुर के गर्नुहुन्थ्यो त्यहाँनिर?
मेरो क्यासेट पसल थियो, अनि किरियो पसल, भक्तपुरमा किरियो पसल थियो, अनि त्यहाँ क्यासेट पसल, प्यारिसमा क्यासेट पसल।
क्यासेट पसल? ए, त्यहाँबाट आम्दानी गरेको चाहिँ सबै यसैमा लगाउनु भयो अहिले?
त्यहाँबाट अनि रेस्टुरेन्ट, घरैमा रेस्टुरेन्ट राखियो। अनि अर्को बाहिरबाट माछा मगाएँ, 24 माछाहरू, काम त थुप्रो गरेँ, के गरेँ
ए अनि लास्टमा चाहिँ यता आएर बस्नु मन लाग्यो?
लास्टमा यता आएर सबै अनुभव यहाँ राख्ने विचार मेरो। माछा पनि मगाएर यहाँबाट गर्ने, अब कुखुरा पालियो बालाजुमा बसेर, अनि त्यो तिनीहरू सबै यहाँ मिलाउने मेरो कन्सेप्ट।
ए ओके। ए ओके।
पछि आएर त यो यिनीहरूसँग पनि माछा पालिन्छ, यसमा पनि माछा पालिन्छ, त टाइम चाहिँ लाग्छ।
ए यो भित्र पनि माछा पाल्ने? ओहो।
अब पहिला हड्डीको कामै सकेको छैन, मेन मेन अनुभव बिस्तारै
त्यो सबै फिनिसिङ भइसकेपछि अनि बल्ल डेकोरेटको कुराहरू हुन्छ होइन?
डेकोरेसन। पहिला अब ढुङ्गाको सकेपछि प्लास्टर काठको, अनि त्यसपछि लाइट भयो, पानी धारा पानीको भयो, अनि त्यसपछि कलर भयो, अनि त्यो बिस्तारै लाग्छ 1-2 वर्ष अझ। ठेस नलागिकन त चोट गर्छ पर्छ थाहा हुँदैन नि।
त्यही त।
यसो एक बनाउनुमा कति ठेस लाग्यो होला, कति चोट परेछ होला, त्यो मलाई मात्रै थाहा।
यहाँदेखि तपाईँ घर उता जाँदाखेरि अनि भिजेरै है?
मखनसम्म पनि हिँडेर गएको छु त्यो नेपाल बन्दको टाइममा धेरै। अब के गर्नु, जानु पऱ्यो, कोही बेला बनेको थिएन यिनीहरू, काम गर्नेहरूलाई अराएर खाजा खुवाएर
त्यही त।
ल यो मेथीको अचार अलिकति चाटेर हेर्नु,
वाउ।
खानुभएको छैन होला।
सब टिपिकल भनौँ न, यो नेवारी परिकारमा आउनु भनिन्छ
बनाना पनि रोप्नु पर्यो बुवा अब यता।
बिस्तारै। त्यही त काम गर्ने दुईजना भएको भए म अराउँथेँ पनि। खोर्सानी रोपिरहेको छ हामीले अहिले, अकबरे पनि छ, अर्को 2-3 किसिमको छ अलिअलि
अकबर ए कता रोप्नु भएको छ?
पारी।
मकै चाहिँ सबै झऱ्यो।
अब यो हिजो अस्तिको झरीले चाहिँ फेरि एकदमै
मजा आयो बुवा, लिनुहोस्, लिनु। मलाई पनि यसरी हजुरले भने जस्तो नेचुरल्ली क्या, सबै थोक नेचुरल्ली बनाएर हो त्यसरी बस्नु चाहिँ एकदम रहर छ, तर बजेट धेरै लाग्ने रहेछ बुवा, आत्तिने रहेछ।
त्यसमाथि पनि मेरो त सबै टोटल इँटा होइन, ढुङ्गै ढुङ्गा, प्रायः ढुङ्गा। त्यो ढुङ्गाको काम गर्ने अरूभन्दा धेरै गाह्रो, चार्ज पनि महँगो, अनि ओसार्न पनि त्यतिकै गाह्रो, बनाउन पनि त्यति गाह्रो, जो पायो त्यो फेरि नपाउने मिस्त्री, जो पायो त्यसले गर्नुपर्छ।
कहिले कहिले बाटैमा सबै अलि अलि त्यो हुन्छ नि अल्लारे टाइपको होइन, उडन ठेउला मान्छेहरू आएर दुःख दिने त्यस्तो हुन्छ?
आउँछ, तर त्यस्तो अहिलेसम्म मलाई त गर्न सकिरहेको छैन। आउनु त आउँछ, नआउने कुरै छैन नि त। त्यो जहाँबाट सहरमा पनि हुन्छ, जहाँ पनि हुन्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो पारा
त्यही त, त्यही त। अब यहाँ त फेरि पिस भयो नि त होइन, सुनसान भयो होइन, मान्छे आएर दुःख दिने त्यस्तो।
आउँछ आउँछ। त्यस्तो दुःख दिन त सकेको छैन अहिले, सिधै कुरा त होइन, र भन्नु सक्दैन कहिले, अहिलेसम्म चाहिँ छैन। जो होस् गाउँठाउँकोहरूले समानै गर्छ भन्नुभयो होला, आफ्नो ठाउँमा उसको मनभित्रको कुरा त भन्न सक्दैन,
यता साँच्ची एउटा दामी खालको रेस्टुरेन्ट खोल्यो भने भयो, यति चल्छ यहाँ।
आफू सक्दैन, आफ्नो फुर्सद हुँदैन, कुन बेला जानुपर्छ थाहा हुँदैन आफ्नो काम होइन। त्यस कारण कोही आएर खोले म सपोर्टिङ गराउँछु, गर्छु। र अझ कसो खालको खोल्छ उसले, त्यसमा भर पर्छ।
तर यो पहिला बनिसक्नु पर्यो नि होइन?
बन्नलाई त टाइम लाग्छ अहिले भन्नु त। एउटा कुरा कस्तो कहिले काहीँ आफूलाई पैसाको त एकदम त्यो 2-4 लाख रुपियाँ लिएर नै कहाँ जान्छ थाहा हुँदैन।
एक घन्टा पनि टिक्दैन होला, सामान लिनु पर्यो।
एक घन्टाको कुरा नगरौँ, सामान ल्याउन एक घन्टा देख्दैन पऱ्यो।
हो त।
खोइ कागजले त होइन त
तलको गेट भत्काउन आएको।
भट्काएर गयो। तै पनि पछि 2-4 चोटि चोरले ढुक्दियो, कम्प्युटर सेट सबै चोरेर लग्यो। यहाँ कमसेकम मेरो के नै भए पनि यहाँ 8-10 लाख रुपियाँको सामान चोरेको छ, एन्टिक एन्टिक सामानहरू सबै 8-10 लाख भट्काइसकेपछि 8-10 लाख रुपियाँको मेरो सामान।
ओ my God, त्यो गेट भत्काएर। अनि फेरि कहिले लगाउनु भयो बुवा त्यो गेट?
यही लगभग अहिले भयो 2-3 महिना जति भयो लगाएको।
ए 3 महिना जति मात्रै भयो। पहिला पनि सेम गेट थियो?
सेम के त्यही सेम
अनि तपाईँलाई इन्फर्मेसनै नदिकन आएर ड्याङडुङ गेट भत्का?
डाङडुङ। म यहीँ माथि बसिरहेको थिएँ, अहिले शनिबारको दिन थियो, त्यो पनि अझ खाएर बसिरहेको थियो। डाङ डाङ गरेर सुनेको ए यसो हेरेँ त्यो तन्न पुलिसहरू थियो, सिडिओ पनि थियो, पुलिस पनि थियो, तन्न थियो। क्रेनले डाङ डाङ गरेर कसले भनेर भड्काएको घर, कसको घर हो? मेरो घर हो। त्यो बेला अब मेरो ड्रेसै अर्कै अर्कै, त्यहीँबाट सब पाल पाल परेको, हाफ पाइन्ट, यस्तो त्यो जुत्ता थियो लगाएर आएको थियो, यस्तै यसमा अर्कै कलरमा क्याप एउटा थियो। कसको घर? मेरो घर हो। कसले भन्यो भनेर पराएको? मलाई सूचना दिनुपर्छ कि पर्दैन? दिएको छ, खै त पेपर ल्याउनु त होइन। झम्टिन गयो अनि उता लगिदियो होइन।
ए हो त्यो।
हुनुपर्छ नि, त्यो पनि धादिङबाट आएर काठमाडौँमा भट्काउनु आउनु पाउँछ।
ए
रोड त धादिङको भएर पनि काठमाडौँ हो नि हाम्रो त। त्यो पनि भयो कुरा भयो। अहिले चाहिँ अलि रोकिरहेछ, के होला थाहा छैन। अनि त्यही पनि एउटा नियम माथि हुँदैमा त नियम उनीहरूको पनि नियम पालन गर्नुपर्छ नि।
ए त्यही त।
यस्तै हो हामी गाउँको चलन। त्यसमाथि पनि त्यसले मैले सिधै भनेको थिएँ, कति बाटो चाहिने हो अहिले तत्कालै भड्काएर लिएर जाऊ, म बनाउनु पर्ने रोजना त बनाउनु पाएँ नि, मलाई किन टेन्सन दिने, कति भड्काउनु पर्ने भड्काएर जानु अहिले नै भनेर त्यतिकै त्यही माथिको एउटा केही
अनि त्यो गेट मात्रै भत्कायो, अरू चाहिँ भत्काएन?
भड्काउनु पनि सक्नु पऱ्यो नि, सिधै कुरा त्यो भने फेरि भड्काएर कहाँ राख्ने उसले?
अनि अहिले लगाउँदा चाहिँ केही भनेको छैन बुवा?
अहिले लगाउनु के मैले भनेको कि मलाई किन मलाई एउटा लिखित दिनु पऱ्यो नि, म त त्यहाँ भएको सामान त पन्साउनु पाउँथेँ नि, हरेक गर्न पाउँथेँ नि, त्यो पनि छैन जबरजस्ती।